न्यु रोडको हकमा इभन वडा नम्बर 22 को वडा मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने।
यो अभिव्यक्ति काठमाडौँ महानगरपालिका 22 का अध्यक्ष चिनकाजी महर्जनको हो। जनप्रतिनिधिसँगै स्थानीय बासिन्दा र व्यापारी समेतले यस्तै आवाज उठाइरहेका छन्। काठमाडौँ महानगरपालिकाले 9 माघ 2080 देखि व्यापारिक क्षेत्र न्यु रोडका सडक दायाँ बायाँ पार्किङ हटाउँदै पैदल यात्रुलाई सहज बनाउनुका साथै सडक कटाएर फुटपाथ फराकिलो बनाउने कार्य सुरु गरेपछि उनीहरू विरोधमा उत्रिएका हुन्। उनीहरूले विरोधको आवाज मात्र उठाएनन्, सङ्गठित रूपमा प्रदर्शन नै गरे। काठमाडौँ महानगरले न्यु रोडको जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सडक क्षेत्रको दुवैतर्फ काटेर फुटपाथ बढाउने कार्य भने अघि बढाएको छ। पुरातात्विक महत्त्वको जुद्ध सडक संरक्षण गर्नुपर्नेमा सौन्दर्यका नाममा महानगरले इतिहास मेटाउन खोजेको उनीहरूको भनाइ छ।
बजारलाई पनि त हेर्नु पर्यो, सुन्दरता भन्दैमा सबै कुरा एकैचोटि गरेर हुँदैन, त्यसलाई व्यवस्थित गरेर। अब जसरी पार्किङ हट्यो, अब एरिया वाइज एउटा पार्किङको कस्तो हुन्छ भने व्यवस्थित एरिया वाइज गरिदियो भने अब तपाईँलाई भनौँ, अब त्यो रत्न पार्कमा बाइक रोकेर यहाँ अशक्त मान्छेहरू कसरी आउँछ, बुढाबुढीहरू, गाह्रो त गाह्रो हुन्छ नि, फरक त पर्छ। अब जवान मान्छेहरू आउँछन्, राखेर जहाँ पनि हिँडेर आउँछन्, बुढाबुढी मान्छे बजार त अनेक मान्छे आउँछन् नि, त्यो समस्या त छ नि, त्यो व्यापारमा पनि ह्याम्पर परिरहेछ।
व्यापारिक मात्र नभएर आवासीय क्षेत्र समेत रहेकाले यहाँका बासिन्दा र व्यापारीको भावना समेत बुझ्नुपर्ने उनीहरूको तर्क छ। सडक विभागले क्षेत्राधिकार मिचिएको भन्दै कडा आपत्तिसहित काम नरोके कानुनी प्रक्रियामा अघि बढ्ने चेतावनी नै दियो। महानगरले अनुमति बिना न्यु रोडको सडक काट्ने काम गरेको भन्दै विभाग अन्तर्गतको डिभिजन कार्यालयले महानगरको सडक काट्ने मेसिन जफत गरेको थियो। त्यसको प्रत्युत्तरमा महानगर प्रमुख बालेन्द्र शाहले विभागको गेटमा मिनी ट्रकले धुलो फालेर त्यसको भिडियो उपहार पठाएको भन्दै सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। सबैको सहमतिमै काम अघि बढाए पनि पछि राजनीतिकरण भएको महानगर प्रमुख शाहको तर्क छ।
न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल।
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो।
सडक विभाग र महानगरको वक्तव्यबाजीपछि स्थानीय बासिन्दा, व्यापारी र जनप्रतिनिधिको विरोधले न्यु रोडमा फुटपाथ विस्तार र सौन्दर्यीकरणको काम रोकिएको छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ सुदीप सापकोटा, काठमाडौँ।